व्यक्ति विशेष अथवा पार्टी जो कोही जे भए पनि राम्रो काम गर्छ भने राम्रो कामलाई राम्रो काम नै भन्नुपर्छ साथीहरू है। नराम्रो काम गरेको छ भने खबरदारी गर्नु नै हो, राम्रो काम गर्नेलाई राम्रो काम गरेको छ भन्नै पर्छ। त्यसले गर्दाखेरि उनीहरूलाई अझ राम्रो काम गर्ने हौसला मिल्ला। यो सन्दर्भ चाहिँ के हो भने यो जुन सुदूरपश्चिममा बालेन गएर आफ्नो चुनावको लागि प्रचार प्रसार गर्दाखेरि, भोट माग्दाखेरि जुन माहौलमा उनले भनेको कुरा, रामारोशन र तपाईँको बडीमालिका जस्ता ठाउँहरूको कुरा गरेको कुरा, यो उहाँहरूले एक हिसाबले मलाई चाहिँ एकदम ठिक लाग्यो। मान्छे जे जस्तो भए पनि होइन, पार्टी जस्तो जे भए पनि व्यक्ति विशेषले त्यसरी भन्दाखेरि त्यो चाहिँ राम्रो मेसेज गएको जस्तो मलाई लाग्छ। र ठाउँ पनि अति राम्रो नै छ। स्विजरल्यान्ड किन चाहियो, हाम्रो एरियामा स्विजरल्यान्ड छ, बडीमालिका छ, रामारोशन छ भनेर जुन उहाँले भन्नुभयो, सही भन्नुभएको छ। यसले गर्दाखेरि संसारमा राम्रो मेसेज चाहिँ गएको छ। पर्यटन क्षेत्रमा चाहिँ यसले कमसेकम थोरै भए पनि यसले केही सहयोग गर्छ, मद्दत गर्छ भन्ने मलाई लागेको छ। अहिले मिडियाभरि, तपाईँको सामाजिक सञ्जालभरि, फेसबुकभरि यही टपिक नै यही छ। उहाँले भनेपछि टपिक नै यही छ। बडीमालिकाको र रामारोशन जस्ता ठाउँहरूको फोटो राखेर, भिडियो राखेर मान्छेले भिडियो बनाउँदैछन् र ठाउँ पनि स्विजरल्यान्डभन्दा कम चाहिँ छैन। म पर्सनली त्यसरी गएको त छुइनँ, तर मैले धेरै तपाईँको ट्राभल ब्लगरहरूको ब्लगमा चाहिँ मैले युट्युबमा हेरेको भएर मैले भनेको हो होइन। म धेरै यस्तो चाहिँ युट्युबमा चाहिँ यति ठाउँ छ, यति राम्रो ठाउँ छ, यति राम्रो ठाउँ छ, स्विजरल्यान्डभन्दा कम चाहिँ छैन। खालि यति कमी हो कि त्यहाँसम्म जानलाई चाहिँ बाटोको समस्या, विशेष गरी बाटोको समस्या अनि त्यहाँ बस्नलाई खानपानको समस्या मात्रै मैले चाहिँ देखेँ होइन। त्यो पूर्वाधारहरू बनाइदिने हो भने, बाटोघाटो बनाइदिने ठाउँ ठाउँमा सरकारले चाहिँ ठाउँ ठाउँमा सरकारी तौरबाट होस् अथवा प्राइभेट सेक्टरबाट जो भए पनि सरकारले चाहिँ अनुमति दिएर बनाएर त्यसलाई चाहिँ संसारमा मिडिया मार्फत अथवा कुनै तरिकाले त्यसको बारेमा एडभर्टाइज गर्ने हो भने स्विजरल्यान्ड जानै पर्दैन साथी। स्विजरल्यान्ड जाने व्यक्तिहरू पनि, स्विजरल्यान्ड जाने मान्छेहरू पनि, पर्यटनहरू पनि नेपालमा आउँछ। अहिले तपाईँले हेरिराख्नु भएको छ नेपालको विषयमा नेपालीहरूले त आफ्नो ठाउँमा गरिरहेछन् कतिले होइन, धेरै गरिरहेछन् उहाँहरूले। सरकारले गर्न नसकेको काम नेपालमा नेपालीहरूले, जनताहरूले भनौँ अथवा मोटो ब्लगर भनौँ अथवा ट्राभल ब्लगरहरू भनौँ, जस ब्लगरहरूले धेरै काम गरेको छ, धेरै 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 काम गरेको छ। सरकारले जति काम गरेको छैन त्यति उहाँहरूले बरु नेपालको बारेमा त्यति उहाँहरूले चाहिँ आफ्नो ब्लगबाट चाहिँ प्रस्तुत गर्नुभएको छ होइन। त्यसमा उहाँहरूलाई धन्यवाद दिनैपर्छ। जो जसले हेर्नुभएको छ उहाँहरूको ब्लगहरू, उहाँहरूलाई बरु धन्यवाद दिनैपर्छ। सरकारी तौरबाट हुने काम उहाँहरूले गरिदिनु भएको छ होइन। त्यस्ता ठाउँहरू धेरै छन्, पूर्वमा धेरै छन्, पश्चिममा धेरै छन्, धेरै छन्, धेरै छन्, पश्चिममा धेरै छन्। खालि एउटा मार्केटिङको अभाव र सरकारले त्यसलाई चाहिँ ध्यान आकर्षण गर्न नसकेको, प्लस त्यसलाई चाहिँ संसारमा भनौँ न त्यसको बारेमा चाहिँ एडभर्टाइज कम गरेको जति पनि छ नेपालको सरकारी तौरबाट होस्, उहाँहरूले चाहिँ काम नगर्नु भएको यस विषयमा चाहिँ जति गर्नुपर्ने भयो थियो नगर्नु पाएको। लगभग लगभग नेपालमा ट्राभल पर्यटनबाट चाहिँ नेपालको जो टोटल आय स्रोतको इन्कमको तपाईँको 6देखि 10% चाहिँ यो पर्यटन भित्रेर पर्यटनबाट चाहिँ पैसा आउँदो रहेछ होइन। यो तपाईँहरूले गएर गुगलमा सर्च गर्नु सक्नुहुन्छ, धेरै टेवा पुग्छ। अब यसलाई नै तपाईँले प्रचार प्रसार गरेर, सरकारले प्रचार प्रसार गरेर यसको विषयमा पर्सनल व्यक्तिले भन्दा पनि सरकारको तर्फबाट प्रचार प्रसार भयो भने यो अति अति राम्रो हुन्छ। यहाँबाट चाहिँ आउने आय स्रोतहरू ठाउँ ठाउँमा तपाईँको होटल बनाइदिने, खाने बस्नेको सुविधा बनाइदिने हो भने ठाउँ ठाउँमा, धेरै ठाउँमा पर्दैन। उनीहरू भनेको त्यहाँ जानलाई भनेको तपाईँको गाडीकै बाटो बनाउनु पर्छ भन्ने पनि छैन। गाडीको बाटो भयो भने भयो, भएन भने कमसेकम पैदल यात्रुहरूको लागि राम्रो पैदल गरेर जान सक्ने बाटो बनाइदिनु भयो भने धेरै राम्रो, किनभने मान्छे ट्रेकिङमा जान्छ। ट्रेकिङमा जाँदाखेरि मान्छेहरू त्यसरी रमाउने त हो, नेचर हेरेर रमाउने हो होइन। यति राम्रो छ, तपाईँहरू आफै पनि हेर्न सक्नुहुन्छ, सर्च गरेर हेर्न सक्नुहुन्छ। यति ठाउँ राम्रो छ है। फेरि खिच्ने तरिका पनि उहाँहरूको आजकल त अब धेरै छ नि त तपाईँको ड्रोनहरूले खिच्छ है। यति राम्रो देखिन्छ, यति राम्रो देखिन्छ। मैले त अब हेरेको छु, धेरै हेरेको छु त्यसको बारेमा। त्यही भएर तपाईँहरू पनि गएर यसो हेर्नु होला है त। हस्, धन्यवाद।